साथीहरु, आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिटी कार्ड प्रिन्ट भएको छ छैन अनलाइनबाट कसरी चेक गर्ने त्यसको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। यदि तपाई पनि आफ्नो राष्ट्रिय परिचय पत्रको फोटो खिचाएर बायोमेट्रिक गरेर बसिरहनु भएको छ तर तपाईको राष्ट्रिय परिचय पत्र आएको छैन भने अब तपाईले सजिलैसँग यो नयाँ तरिकाबाट अनलाइनबाटै तपाईले राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ छैन स्ट्याटस चेक गर्न सक्नुहुनेछ। आफ्नो राष्ट्रिय परिचय पत्रको अवस्थाबारे तपाईले जानकारी लिन सक्नुहुनेछ तपाईले घरमै बसी बसी ल्यापटप अथवा मोबाइल प्रयोग गरेर। त्यो कसरी आज हामीले तपाईलाई यस भिडियो अन्तर्गत रहेर जानकारी दिनेछौँ। यदि तपाई पनि आफ्नो राष्ट्रिय परिचय पत्रको अनलाइन स्ट्याटस प्रिन्ट भएको छ छैन चेक गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब लागौँ आजको विषयवस्तुतर्फ। त्यसका लागि हामी तपाईलाई यहाँ ल्यापटप स्क्रिन सेयर गर्न चाहन्छौँ। यदि तपाई मोबाइलबाट चेक गर्नुहुन्छ भने मोबाइलबाट पनि सेम प्रोसेस नै रहनेछ। तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा ओपन गर्नुपर्ने हुन्छ र माथि सर्च बारमा गएर जुन मैले यो स्क्रिनमा दिइरहेको वेबसाइट छ यो सरकारी वेबसाइट हो, यो लगइन गर्नुभयो भने तपाईले आफ्नो मोबाइलबाट पनि सजिलैसँग राष्ट्रिय परिचय पत्रको अनलाइन स्ट्याटस प्रिन्ट भएको छ छैन तपाईले सजिलैसँग चेक गर्न सक्नुहुनेछ। आफ्नो राष्ट्रिय परिचय पत्रको अवस्थाबारे जानकारी लिन सक्नुहुनेछ।
साथीहरु, हामी यहाँ ल्यापटप स्क्रिनमा आइसकेका छौँ, तपाईँले देख्न सक्नुहुनेछ। अब तपाईँले आफ्नो ल्यापटपको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले माथि सर्च बारमा गएर citizenportal.donesar.gov.np भनेर सरकारी वेबसाइट लगइन गर्नुहोस्, जुन मैले यहाँ तपाईँलाई देखाइरहेको छु। हो, यसलाई लगइन गर्नुहोस्। लगइन गरेपछि तपाईँले एउटा यस्तो इन्टरफेस खुल्छ, तपाईँले देख्न सक्नुहुनेछ। फर्स्टमा देख्न सक्नुहुनेछ सिटिजन पोर्टल भनेर, हो यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यो नेपाल सरकारको आधिकारिक वेबसाइट हो, यहाँ ओपन भएको तपाईँले देख्न सक्नुहुनेछ। अब तपाईँले यता देब्रेपट्टि दुईटा अप्सन देख्न सक्नुहुनेछ। यहाँ दुईटै अप्सनबाट तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिटी कार्ड तपाईँले प्रिन्ट भएको छ छैन चेक गर्न सक्नुहुनेछ। तपाईँले फर्स्टमा देख्न सक्नुहुनेछ check your NID card status form request number भनेको छ। तपाईँले यहाँबाट आफ्नो आवेदन नम्बर, जुन तपाईँले राष्ट्रिय परिचय पत्र आवेदन दिँदाखेरि बायोमेट्रिक गरेर जुन एउटा आवेदन पत्र तपाईँले फारम लिनुभएको छ, हो उक्त फारममा तपाईँको आवेदन नम्बर छ, जुन मैले यहाँ स्क्रिनमा देखाइरहेको छु। हो, यो आवेदन नम्बर तपाईँले राखेर पनि चेक गर्न सक्नुहुनेछ। जस्ट चेक गर्नको लागि तपाईँले यो फर्स्ट अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ check your national identity card status भनेर तपाईँले देख्न सक्नुहुनेछ। इन्टर यो रिक्वेस्ट नम्बर भनेको छ। अब तपाईँले यहाँ रिक्वेस्ट नम्बरमा तपाईँको आवेदन नम्बर राख्नुपर्ने हुन्छ, जुन तपाईँलाई बायोमेट्रिक गर्दाखेरि एउटा पेपर दिएको हुन्छ, जुन मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाइरहेको छु। हो, यो पेपरको यो आवेदन नम्बर तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। यहाँ मैले आफ्नो आवेदन नम्बर यहाँ राखिसकेको छु। तपाईँले पनि आफ्नो आवेदन नम्बर राख्नुहोस् र यसलाई सर्चमा क्लिक गर्नुहोस्। सर्च गरेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुनेछ your NIN is भनेर यो मेरो राष्ट्रिय परिचय पत्र नम्बर देखाएको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी your NID card is print and is in Donisar भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मेरो राष्ट्रिय परिचय पत्र प्रिन्ट भइसकेको रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हो, यसरी तपाईँले सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्र नेसनल आइडेन्टिटी कार्ड प्रिन्ट भएको छ छैन तपाईँले यो तरिकाबाट चेक गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको यो तरिकाबाट तपाईँले चेक गर्दा मिलेन अथवा केही समस्या आयो भने तपाईँले यहाँ तल्लो अप्सनबाट पनि चेक गर्न सक्नुहुन्छ। यतापट्टि देख्न सक्नुहुनेछ अर्को option check your NIN from citizenship detail भनेको छ। तपाईँले आफ्नो सिटिजनसिप डिटेल राखेर पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। जस्ट त्यसका लागि तपाईँले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ check your NIN from demographics detail भनेको छ। अब तपाईँले यहाँ आफ्नो सिटिजनसिपको सम्पूर्ण डिटेल राख्नुपर्ने हुन्छ। फर्स्टमा छ पुरा नाम भनेको छ, तपाईँले आफ्नो फुल नेम राख्नुपर्ने हुन्छ, जुन राष्ट्रिय परिचय पत्र भर्दाखेरि प्रयोग गर्नुभएको नाम छ। त्यसै गरी यता इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ। अब जन्ममिति भनेको छ, तपाईँले आफ्नो यहाँ जन्ममिति राख्नुपर्ने हुन्छ, फर्स्टमा इयर मन्थ डे गरेर। त्यसै गरी तपाईँले तल नागरिकता नम्बर भनेको छ, आफ्नो नागरिकता नम्बर सिटिजनसिप नम्बर राख्नुपर्ने हुन्छ र यतापट्टि नागरिकता जारी गरेको मिति राख्नुपर्ने हुन्छ। तपाईँले यहाँ फर्म भर्दाखेरि आफ्नो स्पेलिङहरू मिस्टेक गर्नु भएन। त्यसै गरी डेट अफ बर्थ राख्दाखेरि पनि तपाईँले एकुरेट आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, जुन नागरिकतामा भएको डेट अफ बर्थ। त्यसै गरी नागरिकता नम्बर पनि तपाईँले एकुरेट राखेर यसलाई सर्च गर्नुभयो भने तपाईँको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ छैन के अवस्थामा छ तपाईँले चेक गर्न सक्नुहुनेछ। हो, यसरी तपाईँले दुई तरिकाबाट सजिलैसँग आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ छैन सजिलैसँग चेक गर्न सक्नुहुनेछ। मोबाइलबाट गर्दाखेरि मोबाइलमा पनि सेम प्रोसेस नै रहनेछ। यो दुईटै अप्सन आउँछ, तपाईँले यतापट्टि देख्न सक्नुहुनेछ। हो, यो दुईटै अप्सनबाट तपाईँले सजिलैसँग राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ छैन चेक गर्न सक्नुहुनेछ। तपाईँलाई आजको भिडियो कस्तो लाग्छ? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.